हुन्छ साथीहरू, आज चाहिँ म मेरो साथी द्वय मित्र आज यस्तो साथीहरूसँग बसिरहेको छु म। द्वय दुईजना चाहिँ सम्धि सम्धि, उहाँको छोरी उहाँको छोराले बिहा गरेको। अनि उहाँहरूको माझमा म छु आज। यसो रमाइलो, अलिकति जाडो। आज मङ्सिर कति कति, तर यसपालि चाहिँ साथीहरू जाडो चाहिँ खास भन्न मिल्दैन, र पनि लगाइएको छ है। अलिकति मलाई चाहिँ चिसो छिटो छुन्छ। अनि चाहिँ आज हामी चिया लिँदै साथीहरूसँग बसिरहेछौँ। चिया हामीले सादा चिया पिउँ।
भन्नु न। दुधवाला त खासै अब पिउँदैन, सादा हो।
अब यसको के मैले चाहिँ तपाईँहरूलाई देखाउनुको कारण चाहिँ
हजुर।
यो मित्र भाव के, हामी हिजो त्यो जमानाको सम्धिहरू होइनौँ, यो आजको जमानाको चाहिँ सम्धिहरू हो कि होइन?
हजुर हो, एकदमै।
हो कि होइन?
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ मैले ढाँटेको तपाईँहरूलाई होइन, वास्तविकै उहाँको छोराले उहाँको छोरीलाई चाहिँ बिहा गरेको कति वर्ष जति भयो? तपाईँहरू सम्धि हुनुभयो
भयो कति वर्ष भयो होला, 4-5, कति वर्ष, 4-5 बढी भयो, 6-7 वर्षैको भयो होला।
6-7, करिब 6-7 वर्ष भएछ साथीहरू। अब के भन्दाखेरि नि, हामी चाहिँ पहिलाको जमानामा चाहिँ सम्धि सम्धिनीहरू चाहिँ अलिकति गाह्रो अप्ठ्यारो मानेर बस्थ्यौँ नि त, हो कि होइन? पहिलाको समयमा चाहिँ।
हजुर।
तर त्योभन्दा चाहिँ यो चाहिँ बेस्ट हो कि मलाई चाहिँ लागेको। म त अझ मेरो सम्धि भयो भने त दाइ भाइ नै भन्छु होला, म त साथी नै भन्छु होला।
हाम्रा पनि लगभग त्यस्तै त्यस्तै छ दाइ भाइ जस्तै साथीभाइ एकदम।
ओहो, यो मजा हो नि त,
अब शर्माउने यताउति जस्तो छैन, एकदम ठिक छ हाम्रो।
यो मजा हो। अब त्यो परिवेशमा त्यो परिधिभित्र बस्दाखेरि अप्ठ्यारोपन लाग्छ होला सायद है, तर त्यसरी चाहिँ बस्नु चाहिँ राम्रो होइन सायद त। कतिपय अब दुःखको कुराहरू होइन सेयर गर्न पनि गाह्रो हुन्छ होइन, तर यति बेला यसरी चाहिँ खुल्दाखेरि आफूलाई जिउन सहज पुग्ला सायद है, हो कि होइन?
गाह्रो हुन्छ धेरै नै, एकदम एकदम एकदम।
उहाँहरू चाहिँ मेरो कस्टमर, द्वय कस्टमर हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ सँगै नै मेरो दोकानमा आउनुहुन्छ, अनि सँगै नै बस्नुहुन्छ, सँगै नै बातचित हुन्छ। सँगै दुवैजनासँग मेरो फेरि अब हाँस खेल दोस्ती मजा होइन, ठट्टाहरू गरिराखिन्छ। अनि उहाँहरू पनि बोलचालहरू चाहिँ त्यो अब साथी सङ्गी जस्तै हामी उहाँहरू पनि बात त्यस्तै हुन्छ, बात हुन्छ।
सबै त्यही हो।
मैले विशेष देखाउनुको कारण चाहिँ अब मेरो सोच चाहिँ यस्तो छ, उहाँहरूको सोच पनि करिब करिब मिल्दो नै रहेछ होइन। अनि जिउने शैली पनि यसरी नै हो जहाँसम्म होइन, सहज हो नि त जीवन, यसरी चाहिँ जिउनुपर्छ।
हजुर एकदम।
अप्ठ्यारो महसुस गरेर जिउने होइन, एउटा सम्धि सम्धिनी भयो त्यो तरिकाले अब जिउनु होइन। एउटा पहिला जस्तो छ पहिला सम्बन्ध त्यही तरिकाले जिउँदा चाहिँ अलिकति राम्रो होला। पछि अब त्यो सम्धि आयो सम्धि आयो भनेर भाग्नु भन्दाखेरि ए सम्धि आउनुपर्छ, ए सम्धि के छ भन्नु ठिक हो नि त।
त्यो अति राम्रो हो।
आहा सम्धि आइपुग्नु भयो, ल बसौँ है भन्ने राम्रो हो नि त, होइन र? ल साथीहरू, आज चाहिँ मैले चाहिँ यो प्रकारको एउटा तपाईँहरूलाई सानो विषयवस्तु मैले देखाउने प्रयास गरेको थिएँ। यो मलाई चाहिँ खुसी लाग्छ कि उहाँहरूको जीवन देखेर नि उहाँ एउटा मित्रभाव, एउटा साथीत्वपन भएको यसरी चाहिँ बाँच्नुपर्छ है साथीहरू। मेरो सोच विचार पनि यही हो, यसरी चाहिँ मित्र भावमा रहेर चाहिँ सम्धिनी होस्, सम्धि होस्, अर्को सम्धि होस्, केटापट्टिको सम्धि होस्, केटीपट्टिको सम्धि होस्, यसरी साथीपनमा भएर बाँच्नु औतै राम्रो होला। अलराइट साथीहरू, यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। You have a good day.
धन्यवाद।